त्यो समयको कथा हो, एउटा ऐतिहासिक फिल्म हो भनेर भन्छु।
यसले यो चलचित्र हेर्दाखेरि कस्तो अपेक्षा लिएर जान्छ? तपाईँ कलाकारको दृष्टिकोणमा भन्दाखेरि दर्शकले तपाईँप्रति के अपेक्षा बोकेर जाने?
केही छैन।
अब मैले त्यो अघि पनि त्यो कुरा गरिरहेको थिएँ, यो कथा चाहिँ नि अब यो आफ्नै कथा हो जस्तो मलाई फिल भयो। आफ्नै भनेको मतलब नेपाली नै कथा हो र नेपालको मात्रै कथा नभएर यो हरेक देशकै कथा हो जस्तो लाग्छ। यो यस्तो घटनाहरू आफ्नै तरिकाले होइन, आफ्नै तरिकाले आफ्नो आफ्नो अनेक देशहरूमा चाहिँ यस्ता खालका घटनाहरू घटिरहेकै हुन्छन् होइन। र त्यो कथा पढ्दाखेरि चाहिँ नि मलाई यो आफ्नै कथा जस्तो लागेको थियो। र यस्तो खालको जुन यो पात्र भनौँ न, त्यो पात्र जुन छ, त्यो पात्र चाहिँ नि मैले अहिलेसम्म चाहिँ नि त्यसरी चाहिँ नि काम गरेको थिएन। यस्तो खालको पात्रमा चाहिँ होइन, जुन खालको पात्र बुनिएको छ, 86को आन्दोलन र त्यो आन्दोलनबाट जन्मिएको एउटा पात्र होइन, त्यो घटनाबाट जन्मिएको एउटा पात्र चाहिँ नि जुन थियो, त्यस्तो खालको चरित्र चाहिँ नि मैले अहिलेसम्म चाहिँ नि गर्ने मौका पाएको थिइनँ र यो चाहिँ नि मेरो लागि एकदमै नौलो थियो। र जसरी चाहिँ नि यो के भन्नु, सिक्किम दार्जिलिङको जुन लवज थियो त्यो मेरो लागि पनि एकदमै एउटा अलिकति फरक थियो काम गर्नलाई।